जब इबेले पेपललाई किन्यो, सयौँ मान्छेहरूले चाहिँ आफ्नो जागिर गुमाए, तर यी तीन युवाहरूले झन् बवाल काम गरे। त्यो चाहिँ के भन्दाखेरि युट्युब बनाए, जसका कारण आज हजारौँ मान्छेहरू विश्वको कुनै पनि कुनाबाट भिडियो अपलोड गर्न सक्छन् र भिडियोबाट पैसा पनि कमाउन सक्छन्। जो मान्छेले जागिर गुमाए, आज उनीहरूकै प्रोडक्टले चाहिँ हजारौँ मान्छेहरू घरमै बसेर भिडियो बनाएर, आफ्नो इन्ट्रेस्ट अनुसारको भिडियो बनाएर आज लाखौँ कमाइरहेका छन्। यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। Hello everyone, you're watching Pathak Media. यदि तपाईँले हामीलाई सब्सक्राइब गर्नु भएको छैन भने यो भिडियोभन्दा तल रातो सब्सक्राइब बटन छ, त्यसमा थिचेर हामीलाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई पनि थिचेर हाम्रो यस्तो इन्ट्रेस्टिङ अपडेटको लागि रेडी भएर बस्नुहोस्। सुरु गरौँ आजको भिडियो। गुगलका सिइओ सुन्दर पिचाईले भनेका छन्, युट्युब टिभीभन्दा धेरै नै अगाडि जान्छ, किनभने युट्युबमा तपाईँको इच्छा अनुसार भिडियो हेर्न पाइन्छ भने टिभीमा टाइम कुरेर बस्नुपर्छ। अनि अर्को कुरा, युट्युबमा तपाईँले भिडियोहरू दोहोऱ्याएर पनि हेर्न सक्नुहुन्छ, टाइम कुरेर बस्नु पर्दैन भने टिभीमा त्यो टाइममा हेर्नुभयो भने हेर्नुभयो, नत्र छुट्यो तपाईँको। त्यसैले युट्युब धेरै नै अगाडि जानेछ। युट्युबको निर्माण चाहिँ Chad Hurley, Steve Chen, Jawed Karim लगायतका साथीहरूले बनाएका हुन्। उनीहरू तिनजना पेपलमा सँगै काम गर्ने साथीहरू हुन्। युट्युब सुरु भएको पनि निकै रमाइलो इन्सिडेन्ट छ। त्यो के छ भने सन् 2005तिर उनीहरूले बर्थडे मनाउँदा भिडियो खिचेको रहेछ र उनीहरूले इन्टरनेटमा सेयर गर्न खोजे त्यो भिडियो, तर कुनै पनि प्लेटफर्म भेटिएन। त्यसै गरी अर्को पनि इन्सिडेन्ट छ, त्यो चाहिँ के भन्दाखेरि अमेरिकामा एउटा स्क्यान्डल भएको थियो, एउटा एक्ट्रेसको चाहिँ लुगा च्यातिन्छ हो। त्यो भिडियो चाहिँ धेरै मानिसहरूले हेर्न खोजे, उनीहरूलाई पनि त्यो भिडियो हेर्न मन लाग्यो, तिनीहरू धेरै एक्साइटेड थिए, तर कतै पनि हेर्न पाएनन्, कतै पनि इन्टरनेटमा फेला नपरेपछि उनीहरूले यो समस्या पत्ता लगाए। कति मान्छेहरू विभिन्न इन्सिडेन्ट हुँदा भिडियो खिचेका हुन्छन् कति मान्छेहरूले, किनभने कोही न कोहीसँग मोबाइल हुन्छ। आजकल एउटै मान्छेसँग 3-4वटा मोबाइल हुन्छ। त्यो भिडियो अपलोड गर्ने प्लेटफर्म हुनुपर्छ र संसारभरबाट हेर्न पाउनुपर्छ भन्ने उनीहरूले सोचे। उनीहरूले अनि प्रब्लम सल्भिङ प्रोडक्ट बनाउन खोजे, जुन चाहिँ युट्युबले गरेको छ। त्यसै गरी सुरुमा यी केटाहरूले गर्लफ्रेन्ड बोयफ्रेन्ड खोज्ने वेबसाइट बनाए। मार्क जुकरबर्गको हट अर not भन्ने वेबसाइटबाट प्रभावित भएर उनीहरूले के सुरु गरे भन्दाखेरि ट्युन इन हुकअप भनेर डेटिङ साइट बनाएका थिए। गर्लफ्रेन्ड चाहियो अथवा बोयफ्रेन्ड चाहियो भने हाम्रो साइटमा आऊ अनि छानी छानी बनाऊ, गर्लफ्रेन्ड बनाउने हो कि बोयफ्रेन्ड बनाउने हो भनेर ट्युन इन हुकअप भनेर उनीहरूले डेटिङ साइट बनाए, तर त्यो चलेन। त्यसपछि उनीहरूले भिडियो स्ट्रिमिङ प्लेटफर्म बनाए, जुन चाहिँ युट्युब हो। युट्युबमा फर्स्ट भिडियो चाहिँ जावेद करिमको रहेको छ। 23 अप्रिल, 23 अप्रिल 2005मा उनले अपलोड गरेका थिए। सान डिएगो जूमा उनले एउटा भिडियो खिचेका थिए अनि टाइटल चाहिँ मी एट the जू भनेर उनले राखेको छन्। अनि त्यसमा उनीहरूले विभिन्न इन्भेस्टमेन्टहरू, फन्डिङहरू पाउँदा पाउँदा कति भएको थियो उनीहरूको भन्दाखेरि 11.5 मिलियन फन्डिङ चाहिँ भएको थियो त्यसमा। अनि एक सर्वे अनुसार कुनै पनि भ्युवरले कुनै माध्यमबाट युट्युबमा आउँछ, वेबसाइटबाट आउँछ, फेसबुकबाट आउँछ, कुनै पनि लिङ्कको थ्रुबाट युट्युबमा कुनै भ्युवर जान्छ भने त्यो जाने भ्युवरहरूमध्ये 77%ले चाहिँ युट्युबमा अरू 7वटा एक्स्ट्रा भिडियो पनि हेर्छ भन्ने एउटा तथ्याङ्क अनुसार, एउटा सर्वे अनुसार पाइएको छ। टिभी, प्रिन्ट एड्स छोडेर एडभर्टाइजरहरू अहिले युट्युबतिर आउँदैछन्। त्यो चाहिँ किनभने युट्युबमा कुनै मान्छेले तपाईँको प्रोडक्ट चाहन्छ, जान्न खोज्छ, उनीहरूलाई मात्र एड आउँछ, तर टिभीहरूमा हर कोहीलाई एड देखाउँछ। युट्युबमा भनेको टार्गेटेड अडियन्स, महिलालाई देखाउने हो कि पुरुषलाई देखाउने हो कि 20 वर्षको मान्छेलाई मात्रै देखाउने हो कि अथवा 60 वर्षको मान्छेलाई मात्रै देखाउने हो कि नेपालको मान्छेलाई मात्रै देखाउने हो कि अथवा इन्डियाको मान्छेलाई मात्रै देखाउने हो कि अथवा अस्ट्रेलियाको सिडनीमा बस्ने मान्छेलाई मात्रै देखाउने हो कि, त्यो सबै कुराहरू चाहिँ युट्युबमा छ। त्यो भएको कारणले अब टिभीमा, प्रिन्टमा एडभर्टाइज भन्दा पनि अब युट्युबमा डिजिटल मार्केटिङमा चाहिँ एडहरू आउने भइसकेको छ। अब युट्युबमा टार्गेटेड अडियन्स हुने भएको कारणले युट्युबतिर चाहिँ एडभर्टाइजहरू चाहिँ आइरहेको छन्। युट्युबले विभिन्न ठाउँमा भिडियो क्रिएटरहरूको लागि स्टुडियो बनाइदिएको छ, विभिन्न सर्टिफिकेटहरू पनि दिन्छ युट्युबले। अनि सिल्भर प्ले बटन के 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 बटन भनेर होइन, क्रिएटर अवार्डहरू पनि दिन्छ। नेपालमा पनि धेरै युट्युबरहरूले विभिन्न सिल्भर प्ले बटनहरू, विभिन्न क्रिएटर अवार्डहरू पाइसकेका छन्। अनि अहिले YouTube creator, content consumer, advertiser, YouTube सबै युट्युबलाई प्रमोट गर्छौँ, झन् राम्रो बनाउँछौँ, किनभने यसमा सबैको फाइदा छ, सबैले कमाइरहेका छन्, युट्युबले मात्रै कमाइरहेका छैनन्। एडभर्टाइजरले मान्छे पाइरहेको छ, अनि युट्युबरसँग कन्टेन्ट क्रिएटर पनि छ, अनि कन्ज्युमर पनि छ, एडभर्टाइजर पनि छ। त्यसरी उसले एउटा इकोसिस्टम बनेको छ जहाँ युट्युबले एक्लै मात्रै, एक्लै छैन क्या, उसले खाना पनि एक्लै खाँदैन, कमाउन पनि एक्लै कमाउँदैन, सबैले कमाउँछ। सबैले कमाइसकेपछि सबैले सपोर्ट गरेर हुन्छ। तपाईँ पनि हुनुहुन्छ, मेरो भिडियो तपाईँले युट्युबमा हेरिरहनु भएको छ भनेपछि म पनि छु, तपाईँ पनि हुनुहुन्छ, युट्युबको इकोसिस्टममा हामी सबै छौँ। अनि विश्वमा चाहिँ 7.5 बिलियन युजर्सहरू छन्, जसमध्ये 2 बिलियन युजर्स चाहिँ युट्युबमा एक्टिभ छन् क्या। युट्युबसँग मात्रै 2 बिलियन एक्टिभ युजर्स छ हो। त्यो भएको कारणले अनि अर्को कुरा भनेको युट्युबमा लाइक हुन्छ, कमेन्ट हुन्छ, सेयर हुन्छ। तपाईँले कुनै भिडियो हेर्नुभयो, मन पऱ्यो भने लाइक गर्न सक्नुहुन्छ, कुनै केही कुरा बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ, सबैले थाहा पाउनुपर्ने इन्फर्मेसन जस्तो लाग्यो भने सेयर गर्न सक्नुहुन्छ। यो भिडियो पनि तपाईँले लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ होइन। अनि आफ्नो विचार राख्न सक्नुहुन्छ क्या कमेन्टहरूमा गएर। तर टिभीमा तपाईँले हेरेपछि हेरे हेरे हो, एपिसोड आउँछ जान्छ, तपाईँले हेर्नुहुन्छ, सक्यो, त्यति मात्रै हुन्छ। तर युट्युबमा चाहिँ भिडियो स्ट्रिमिङ साइट हो युट्युब चाहिँ, अनि त्यसमा चाहिँ तपाईँले आफ्नो विचारहरू पनि राख्न सक्नुहुन्छ होइन। कम्प्लिट डिटेल एनालाइसिस दिन्छ युट्युबले। जस्तै म भिडियो क्रिएटर अथवा तपाईँ पनि युट्युबमा भिडियो बनाउनुहुन्छ भने तपाईँलाई डिटेल एनालाइसिस दिन्छ, कुन देशबाट मान्छेले हेरिरहेछ, केबाट हेरिरहेछ, मोबाइलबाट हेरिरहेछ कि कुन एजको मान्छेले हेरिरहेछ, अनि मेल हो कि फिमेल हो, अनि कुन भिडियो बढी हेरिरहेछ, त्यो भिडियो अनुसार चाहिँ अनि तपाईँले एनालाइसिस गरेर, भिडियो क्रिएटरहरूले एनालाइसिस गरेर आफ्नो भ्युवरहरूले खोजेको जस्तो भिडियो चाहिँ बनाउनलाई युट्युबले हेल्प गर्छ, डिटेल एनालाइटिक्सहरू दिएर त्यतिसम्म गर्छ युट्युबले होइन। अनि के छ भन्दाखेरि डिसेम्बर 2005मा चाहिँ युट्युब अफिसियल रूपमा लन्च भयो। अनि त्यस पछाडि 13 नोभेम्बर 2006मा गुगलले युट्युबलाई 1.65 बिलियन डलरमा चाहिँ स्टकमा चाहिँ किनेको छ। अनि त्यस पछाडि 2007मा युट्युबले चाहिँ युट्युब पार्टनर प्रोग्राम सुरु गर्यो, जस अन्तर्गत चाहिँ गुगल एडसेन्सको मार्फत युट्युबमा एडहरू लगाएर पैसा कमाउन सक्ने भयो। अनि त्यस पछाडि 2010मा चाहिँ अनलाइन स्ट्रिमिङहरू सुरु गर्यो युट्युबले। अनि त्यस पछाडि अर्को के छ भन्दाखेरि गुगल एडसेन्सबाट पैसा कमाउन सकिने भइहाल्यो। अनि 2009मा 720p र त्यही वर्ष 1080p को भिडियोहरू अपलोड गर्ने अप्सन पनि आयो। त्यस पछाडि 2010मा 4K quality भिडियो पनि अपलोड गर्न सकिने भयो। त्यसै गरी 2015मा चाहिँ 360 डिग्री भिडियो पनि अपलोड गर्न सकिने अप्सनहरू युट्युबमा दिइरहेको छ। यसै गरी युट्युबमा दिनानुदिन हजारौँ युजरहरू बढिरहेछन्। अहिले त युट्युबरहरू पनि हरेक घरै जस्तो युट्युबर, एउटा घरमा एउटा युट्युबर पक्कै पनि हुन्छ क्या, त्यस्तो भइरहेछ आजकल होइन। जुनसुकै देशमा पनि जताबाट पनि युट्युबले चाहिँ पपुलारिटी गेन गरिरहेछ। त्यही भएर यसमा चाहिँ के छ भन्दाखेरि आफ्नो नलेज पनि सेयर हुने, धेरै मान्छेहरूले त्यसरी पनि सुरु गरिरहेछन्। आफूले जानेको कुरा सिकाउँदा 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 उनीहरू पछि ठुलो युट्युबर भएको छन् क्या, त्यसरी उनीहरूले सुरु गरेका छन्। अनि युट्युबले चाहिँ नलेज पनि दिने, अब हेरिरहेको हुन्छ, कुनै भिडियोहरू युट्युब धेरै चलाइरहेपछि हेरिरहेको हुन्छ, नलेज आइरहेको हुन्छ, अनि ल भनिदिउँ नि त आफू पनि भन्ने हिसाबले कन्टेन्टहरू क्रिएट भइरहेको हुन्छ। त्यसैले अनि फिल्टरहरू पनि धेरै बढिरहेको छ अहिले युट्युबमा होइन। युट्युबमा जस्तै अब अरूको भिडियोको हाल्नु मिल्दैन, कपिराइटहरू लाग्छ, अरूको फिल्म कतैबाट पाएर अपलोड गर्न दिँदैन। अनि त्यस्तै गरेर एज रिस्ट्रिक्सनहरू पनि छ। एडल्ट भिडियोहरू 18+ भिडियोहरू रहेछ भने त्यहाँ साइन इन गर्न लाउँछ, भेरिफिकेसन गरेर मात्रै देखाउँछ, त्यस्तो छ। अनि कुनै कुनै कन्ट्रीहरूलाई लक गरेको हुन्छ भिडियो, त्यताबाट पनि उनीहरूले फिल्टरहरू धेरै कुराहरू एड गरिरहेको छ, धेरै फिचरहरू एड गरिरहेको छ युट्युबमा। अनि यही हो युट्युबको खासमा कुराहरू के थियो भन्दाखेरि यस्तै यस्तै थियो। अब बाँकी युट्युबमा भिडियो कसरी हाल्ने, युट्युबमा अकाउन्ट कसरी बनाउने अनि मोनिटाइज कसरी गर्ने भन्ने कुराहरू त भिडियोहरू टन्नै छ युट्युबमा। त्यही भएर यो भिडियो चाहिँ युट्युबको केस स्टडी चाहिँ युट्युबको बारेमा जान्न खोज्ने मान्छेहरूको लागि के रहेछ त भनेर मैले यो भिडियो बनाएको थिएँ होइन। अनि अब यस्तै इन्ट्रेस्टिङ अपडेटको लागि म फेरि उपस्थित हुनेछु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है, मन परेन भने डिसलाइक पनि गर्नुहोस्, अनि गर्न चाहिँ गर्नुहोस्। अनि फेरि यस्तै इन्ट्रेस्टिङ अपडेट लिएर म फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, प्रविधिको सधैँ सही सदुपयोग गर्नुहोस् है। Thank you for watching.